यता प्याज स्याज, यता साग साग, बिचमा खुर्सानी पनि छ होइन। खुर्सानी सुर्सानी धेरै पिरो भयो, म खानेवाला छैन है। केटा हट सस है त, मिठो पनि बबाल छ होइन। कोरियन रामेन हो नि त, बबाल हुन्छ नि त कोरियन रामेन त। भोजै गर्ने तरिकाको चाहिँ एकताल रामेन छ। यता पनि यत्रो अन्डा सन्डा। कोरियन रामेनमा पनि अझै म हरियो खुर्सानी थपेर खानेवाला छु केटा है। रामेन र यताउता अन्डा सन्डा सब कुरा रेडी भइसकेको छ होइन। रामेन पनि मिक्स गरिसकेँ मैले। यता चाहिँ तिनवटा अन्डा बोइल सोइल गरेको छु होइन। यता चाहिँ सी फुड हेर त केटा हो रामेन, मा कसम, दुई दुईवटा पिरो रामेन प्लस चिली। चाहिँ कोरियन रामेन हो। यहाँ कोरियन भाषा कहाँ छ? यहाँ चाहिँ कोरियन भाषा छ होइन केटा। कोरियन रामेन हो यो चाहिँ, बबाल पिरो हुन्छ, बबाल मिठो पनि हुन्छ। मैले पहिल्यै खाइसकेको पनि छु होइन। आज चाहिँ दुईवटा कोरियन रामेन एकैचोटि खाने चाहिँ म च्यालेन्ज गर्नेछु होइन। दुईवटा Korean ramen, two Korean ramen in one bite, one bite भन्दा पनि एकैचोटि होइन। दुईवटा कोरियन रामेन प्लस होइन, अनि एक बोइल, तिनवटा चाहिँ अन्डा बोइल गरेको छु। कतिवटा खान सक्छु त्यो चाहिँ थाहा छैन केटा। एउटा अन्डा पनि फ्राई गर्छु होइन, फ्राई गर्छु चट्ट प्याज स्याज काटेर हालेर होइन। फ्राई गरेपछि बवालै हुन्छ। अनि त्यसपछि यसो सी फुड टाइपको के हो छ क्या त्यहाँ गर्लफ्रेन्ड ल्याएर राखेको छ रेजोको भित्र, फ्रिजभित्र होइन। त्यो पनि म बनाउँछु केटा। आज बवाल मुकबाङ भिडियो बन्नेवाला छ होइन। भिडियो एकदम अन्तिमसँग हेर्नु होला। को कसलाई कस्तो लाग्छ यो मुकबाङ भिडियो होइन, यो रामेन पनि मनपर्छ कि पर्दैन त्यो कमेन्ट सेक्सनमा भनिदिनु होला होइन। अनि भिडियो यसो मन परेमा होइन लाइक साइक होइन, च्यानलमा नयाँ भए सब्सक्राइब अनि यसो कमेन्ट समेन्टमा यसो माया देखाइदिनु पऱ्यो केटा है। ल केटा आजको भिडियो चाहिँ कोरियन रामेन च्यालेन्ज हुनेवाला छ होइन। ल केटा अब चाहिँ म यसो प्याज स्याज काट्ने होइन, प्याज स्याज खुर्सानी सुर्सानी काट्ने। यो कोरियन रामेनमा पनि अझै म हरियो खुर्सानी थपेर खानेवाला छु केटा है। बबाल हुनेवाला छ, बबाल स्पाइसी है। यो चाहिँ खतरा स्पाइसी हुन्छ कि, हेर्नु न केटा, यहाँ यस्तो स्पाइसी हो कि आगै देखाइरहेको नि त यहाँ होइन, यस्तो रातै छ आगै देखाइरहेको, खतरा पिरो हुन्छ कि यो सबभन्दा पिरो रामेन हो कि। सुपाभरिकै यहाँ जापानभरिकै पिरो लाग्छ मलाई होइन, मिठो पनि लाग्छ। यसो आज दुई दुईवटा पिरो रामेन प्लस चिली, चिली पनि छ, हरियो चिली पनि छ होइन केटा। चट्ट हान्नु पऱ्यो कि आज खतरा स्पाइसी बनाएर हानिदिन्छु सकेसम्म। अझ नो वाटर च्यालेन्ज है, two ramen, two hot spicy ramen plus chilli with no mizu challenge है, नो वाटर च्यालेन्ज है केटा हो है। मैले चाहिँ यसो केटा यो प्याज छ कि यो चट्टको प्याज छ होइन, यो एउटा प्याज चाहिँ म अन्डामा मिसाउँछु अनि यो रामेनमा माथि चट्ट बुराउनु पर्ला नि भन्ने सोचले यो काट्न लगाइरहेको। नपुगेमा अर्को पनि काट्छु म केटा। अहिले चाहिँ यो सानो सानो खालको लिएर आएको, सानो सानो ल्यायो भने चिट्ट चिट्ट एक कुन्टा काट्दा ठिक्क हुन्छ नि त। ठुल्ठुलो ल्यायो भने ठुल्ठुलो ठुल्ठुलो ल्यायो केटा, आधी काट्यो रेजोकोमा फ्रिजमा राख्यो है। फ्रिजमा राख्दा नराम्रो भइजाने कि, त्यो बिग्रिने हो कि कस्तो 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 भइजाने कि। अनि त्यही भएर त्यस्तो भन्दा यस्तै सानो खालको रामेन, ए सानो खालको प्याज चाहिँ चिट्टाको प्याज चाहिँ बवाल हुने, एउटा काटेपछि एउटा युज भइहाल्ने, सकिहाल्ने, अर्को फेरि चलाउँदा हुन्छ नि त, फेरि अब अर्को चाहिएपछि अर्को युज गरिदिने भन्ने तरिकाले म यस्तो सानो खालको प्याज किन्न लागेको कि आजकल होइन। त्यही हो केटा हो, प्याज पनि महँगिएर छ। अब कति परेको थियो हिजो, कति भएको थियो खै, 350 हो कि कति हो परे जस्तो लागेको थियो। अब ठिक छ, महँगिँदैछ केटा हो सबै कुरा, अझै अझै झन् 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 महँगो हुँदै हुँदै गइरहेको यार सबै कुरा। के गर्नु, यस्तै छ, महँगी बढिरहेछ, काम छैन। फाइनली गाइज मैले यहाँ चिल्ली सिल्ली प्याज स्याज काटी पनि सकेँ होइन, चिल्ली पनि काटेँ, प्याज पनि काटेँ होइन। कहाँ गयो मा कसम, यता चिल्ली यता प्याज काटेँ होइन केटा। अनि यता चाहिँ यसो हल्का एउटा दुइटा सागको पातहरू पनि छ, यो पनि हल्का चट्ट छेउमा मिसाएर खान बबाल मजा आउँछ नि रामेनसँग होइन। साग साग बबाल हुन्छ कि, खतरा लाग्छ मलाई पनि। त्यही भएर अनि यसो यो रेजोको माथि हल्का हल्का पहेँलो पहेँलो भइसकेको रहेछ, त्यही पनि यसो हानिदिउँ न भन्ने सोचमा चाहिँ अब म यो रामेनसँग खाम्ला भनेर दुई तिनवटा पात चाहिँ लिएर बसेको सागको होइन। त्यही हो केटा हो। अब चाहिँ यसो फाइनली गाइज हाम्रो दुईवटा हट रामेन चाहिँ मैले यसरी उमालेर रेडी गरिसकेको छु होइन। अब यसमा चाहिँ ससहरू मिसाउनु पर्ने हुन्छ। हाम्रो हट ससहरू चाहिँ यता छ है, हट सस दुईवटा, अनि यता चाहिँ दुईवटा के हो यो मिक्स गरेर खानेकुरा चाहिँ छ होइन। अब चाहिँ म यसमा मिक्स गर्न जाँदैछु, मिक्स गरेपछि म अन्डा सन्डा बनाउँछु। गाइज फाइनली हाम्रो सब कुरा रेडी भइसकेको छ होइन। यता चाहिँ बोइल एग सोइल एग सब छ होइन, प्याज स्याज काटेर, अनि यता यता साग साग होइन, बिचमा खुर्सानी पनि हल्का होइन। अनि चट्ट यताको चाहिँ यो चाहिँ के हो भन्दाखेरि मलाई राम्रो चाहिँ थाहा छैन होइन, तर गर्लफ्रेन्डले ल्याइदिएको कि मलाई होइन, खतरा मिठो लाग्छ यो रामेनहरूसँग खायो बवाल हुन्छ कि यो चाइनिज रेवडीहरूमा चाहिँ खतरा हुन्छ, चाइनिज रामेनहरूमा चाहिँ यस्तो यस्तो हाल्यो भने चाहिँ खतरा मिठो हुन्छ, एबी यस्तो यस्तो होइन, अनि खतरा बवाल लाग्थ्यो मलाई। अनि गर्लफ्रेन्डले ल्याइदिएको थियो एक प्याकेटै, हल्का छ अझै फ्रिजमा, हल्का छ फ्रिजको तल डिप फ्रिजमा अझै पनि छ थोरै। अब अहिले चाहिँ सबै किन खानु भनेर अहिले हल्का चाहिँ मिक्स गरेको। अनि यता चाहिँ रामेन छ केटा, अब चाहिँ म रामेनमा चाहिँ सस हालेर मिक्स गर्छु। अन्डा चाहिँ फ्राई गर्न अलिक झ्याउ लाग्यो, अब धेरै गरिसक्यो, धेरै टाइम पनि लागिसक्यो भनेर अनि चाहिँ मलाई झ्याउ लाग्यो, त्यही भएर अब चाहिँ म रामेन सामेन मिक्स गर्छु, खाने क्रम हुन्छ, त्यसपछि खाने काम हुन्छ। त्यही केटा अब चाहिँ म यसो रामेन सामेन है त मिक्स गर्नु पऱ्यो। केटा यो चाहिँ हट सस हो होइन, यो चाहिँ बवाल यो कोरियन रामेनको हट सस हो, यो चाहिँ खतरा पिरो हुन्छ। यो चाहिँ म दुईवटा छ मसँग, दुईवटामा चाहिँ दुइटै हाल्ने कोसिस गर्छु म होइन, दुइटै हाल्ने कोसिस होइन, हाल्छु नै केटा हट सस है त। बुढाइदिउँ न यसरी। ओहो फाइनली गाइज हाम्रो यता हट सस पनि मिक्स भइसक्यो। फाइनली गाइज मैले यहाँ हट सस पनि हालिसकेको छु। अब यसलाई मिक्स गर्ने चाहिँ काम हुन्छ होइन। यस्तो बवाल देखिरहेको छ नि होइन, यता रामेन सामेन यता यताउता मिक्स सिक्स गर्ने खानेकुरा होइन, सँगै चट्ट यता होइन। अब यो रामेनलाई चाहिँ म मिक्स गर्छु। ए अझै यो हाल्न त बाँकी नै छ त केटा हो। सर यो तिल जस्तो के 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 छ क्या, तिल जस्तो, अनि यो कालो कालो पत्ता जस्तो मोरी मोरी हो यो या मोरी छ। यो ओनिग्रीको बाहिर बाहिर हुन्छ नि त त्यो हरियो हरियो त्यो कालो कालो त्यस्तै छ चट्ट। केटाहरू है। अब यसलाई चाहिँ म चट्ट लागेर होइन यसरी मिक्स गर्न जाँदैछु केटा। सो फाइनली गाइज हाम्रो रामेन र यताउता अन्डा सन्डा सब कुरा रेडी भइसकेको छ होइन। रामेन पनि मिक्स गरिसकेँ मैले। यता चाहिँ तिनवटा अन्डा बोइल सोइल गरेको छु होइन। यता चाहिँ सी फुडवाला टाइपको रामेनवाला भित्रको के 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 छ होइन। यता प्याज स्याज, यता साग साग, बिचमा खुर्सानी पनि छ होइन। खुर्सानी सुर्सानी धेरै पिरो भयो, म खानेवाला छैन है। फेरि भोलि टोइलेटमा गएर फेरि गाम्बारे गर्नुपर्छ, फेरि गाम्बारे गाम्बारे हुनुपर्छ, गर्नुपर्छ। त्यही भएर म यति रामेन चाहिँ खाने चाहिँ ट्राई गर्छु। दुई दुईवटा रामेन हो, यत्रो धेरै छ केटा, हेर न यत्रो एक थाल छ होइन। अनि यता चाहिँ यत्रो सबै कुरा छ, अन्डा पनि छ, त्यो पनि छ, हल्का धेरै नै होला जस्तो छ। अब खान सकेको खान्छु के केटा होइन, खान सकेन भने त्यस्तै हो होइन, गाह्रो नमाना केटा होइन, च्यालेन्ज भनेर पुरा गर्न भनेर अब चाहिँ यो चाहिँ यसो हानिदिउँ न होइन, सुरु गरिदिउँ केटाहरू है। ऐसा अनि म चट्ट बसेर। सो गाइज फाइनली हाम्रो सबै कुरा रेडी भइसकेको छ होइन। यता चाहिँ हाम्रो रामेन सामेन होइन, यता यो सबै कुरा हाम्रो रेडी भइसकेको छ। अब यसलाई चाहिँ म खाने च्यालेन्ज गर्छु होइन। यो सबै भ्याउन सक्छु कि सक्दिनँ थाहा छैन केटा होइन, तर यत्रो रामेन धेरै छ नि त, हेर न भोजै गर्ने तरिकाको छ, एक ताल रामेन छ, यता पनि यत्रो अन्डा सन्डा सब छ नि त। त्यही भएर खान सक्छु कि सक्दिनँ यो सबै त थाहा छैन केटा, तर च्यालेन्ज हानौँ होइन, खान सकेको जति खान्छु होइन, सकेन भने चाहिँ यसो नरिसाउनु होला होइन, don't mind केटा होइन। त्यही हो, अब खाने च्यालेन्ज चाहिँ गर्छु म। अब खान सके खाने, नखाने नसकेको चाहिँ होइन रेजुको भित्र हालिदिन्छु म फ्रिजभित्र। त्यही केटा अब चाहिँ स्टार्ट गरिदिउँ है त ल है। ल केटा सुरु हानिदिउँ है त रामेन है, चट्ट परेडी कसेर बसेर केटा होइन, सर है केटा रामेन ल केटा। केटा हट स्पाइसी रामेन है, खतरा पिरो है, मिठो मिठो पनि बवाल छ होइन। कोरियन रामेन हो नि त, बवाल हुन्छ नि त कोरियन रामेन त।